नमस्ते नमस्कार साथीहरू, आज हामी यस भिडियोमा सी मोडल सेट 4 लिएर आएको छौँ। कृपया भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। अध्यापन अनुमति पत्र है नि.मा.वि तहको लागि हामी यस भिडियोमा मोडल सेट लिएर आएको छौँ। यसमा जम्मा 50वटा प्रश्न रहेको छ। अब यसबाट तपाईहरू कतिवटा मिलाउनुहुन्छ है कमेन्ट गर्नुहोला। तपाईहरू कतिवटा मिलाउनुहुन्छ आफ्नो अनुमान आफै गर्नुहोला है। ल प्रश्न नम्बर 1 तिर जाउँ। प्रश्न नम्बर 1 मा भनेको छ, आर्थिक सामाजिक वा शैक्षिक दृष्टिले पछि परेका मजदुरलाई समानुपातिक समावेशी सिद्धान्तको आधारमा राज्यको संरचनामा सहभागी हुने हक कुन मौलिक हक अन्तर्गत पर्दछ भनेको छ। अप्सन नम्बर एमा रहेको छ समानताको हक, अप्सन नम्बर बीमा रहेको छ भेदभाव विरुद्धको हक, अप्सन नम्बर सीमा रहेको छ सामाजिक न्यायको हक र अप्सन नम्बर डीमा रहेको छ स्वतन्त्रताको हक। ल त आर्थिक सामाजिक वा शैक्षिक दृष्टिले पछि परेका मजदुरलाई समानुपातिक समावेशी सिद्धान्तको आधारमा राज्यको संरचनामा सहभागी हुने हक कुन मौलिक हक अन्तर्गत पर्दछ? यसको राइट एन्सर भनेको अप्सन नम्बर सी है। यो भनेको सामाजिक न्यायको हक है, सामाजिक न्यायको हक। ल 2 नम्बरको प्रश्न रहेको छ, नेपालमा बहुविश्वविद्यालयको अवधारणा कुन आयोगले ल्याएको? बहुविश्वविद्यालयको अवधारणा है कुन आयोगले ल्याएको हो? राशि पयो 2028 हो कि शाही उच्च शिक्षा आयोग प्रतिवेदन 2040 हो कि राष्ट्रिय शिक्षा आयोग 2049 हो कि उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोग 2049? नेपालमा बहुविश्वविद्यालयको अवधारणा कुन आयोगले ल्याएको हो? यसको राइट एन्सर भनेको अप्सन नम्बर सी नै हो है। हो, राष्ट्रिय शिक्षा आयोग 2049 ले ल्याएको है। र 3 नम्बरको प्रश्न रहेको छ, उच्च माध्यमिक तहमा कार्यरत शिक्षकहरूका लागि अध्यापन अनुमति पत्र लिनुपर्ने व्यवस्था कहिले गरियो? 3 नम्बरको राइट एन्सर भन्नु त। उच्च माध्यमिक तहमा कार्यरत शिक्षकहरूका लागि अध्यापन अनुमति पत्र लिनुपर्ने व्यवस्था कहिले गरियो? उच्च माध्यमिक तहमा है, उच्च माध्यमिक तहमा। यो 2063 कतिमा हो? 2058 10 को महिना 25 रहेको छ अप्सन नम्बर एमा। अप्सन नम्बर बीमा रहेको छ 2073 4 को महिना 25 गते हो कि 2074 7 को महिना 6 गते हो कि 2073 3 को महिना 15 गते? यसको राइट एन्सर भनेको अप्सन नम्बर डी है, 2073 3 को महिना 15 गते रहेको छ। र 4 नम्बरको प्रश्न रहेछ, निरीक्षकले विद्यालयको छटके जाँच वा निरीक्षण गर्दा हाजिरी पुस्तिकामा गएल जनाएकोमा त्यस्तो गएल बापतको तलब कट्टा कसले गर्दछ भनेको छ है। निरीक्षकले विद्यालयको छटके जाँच वा निरीक्षण गर्दा हाजिरी पुस्तकमा गएल जनाएकोमा त्यस्तो गएल बापतको तलब कट्टा कसले गर्दछ? प्रधानाध्यापक, व्यवस्थापन समिति, स्थानीय तह, शिक्षा विकास तथा समन्वय एकाइ। 4 नम्बरको राइट एन्सर कुन हुन्छ? 4 नम्बरको राइट एन्सर भनेको कुन हुन्छ? यसको राइट एन्सर भनेको विद्यालय व्यवस्थापन समिति है, व्यवस्थापन समिति। ल व्यवस्थापन, option number B is correct answer हुन्छ। ल 5 नम्बरको प्रश्न रहेछ, साक्षरतालाई कार्यमूलक बनाउने प्रयास स्वरूप स्वास्थ्य, सरसफाई, कृषि, वन संरक्षण जस्ता विषयवस्तु कहिलेदेखि समावेश गरिएको हो? साक्षरतालाई कार्यमूलक बनाउने प्रयास स्वरूप स्वास्थ्य, सरसफाई, कृषि, वन संरक्षण जस्ता विषयवस्तु कहिलेदेखि समावेश गरिएको हो? विक्रमसम्म 2030 देखि हो कि अप्सन नम्बर बीमा रहेको छ विक्रमसम्म 2035 देखि हो कि विक्रमसम्म 2028 देखि हो कि विक्रमसम्म 2022? यसको राइट एन्सर भन्नु त। यसको राइट एन्सर भनेको अप्सन नम्बर डी है, डी।
डी रहेको छ, विक्रम सम्वत 2022 रहेको छ। ल, 6 नम्बरको प्रश्न रहेको छ, राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049ले विक्रम सम्वत 2057 सम्ममा विद्यालय विद्यमान निरक्षरताको दरलाई कति प्रतिशत कम गरिनुपर्ने सिफारिस गरेको थियो? राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049ले विक्रम सम्वत 2057 सम्ममा विद्यमान निरक्षरताको दरलाई कति प्रतिशत कम गरिनुपर्ने सिफारिस गरेको थियो? 100% हो कि 75% हो कि 50% हो कि 40%? 6 नम्बरको राइट एन्सर भन्नु त। यसको राइट एन्सर भनेको 50% रहेको छ है, 50%।
गरेर पाउडर घसेर बोली।
ल, साबिकको अनौपचारिक शिक्षा केन्द्रबाट अनुमति प्राप्त गरेको सामुदायिक अध्ययन केन्द्रहरू कतिवटा रहेको छन् भनेको छ। साबिकको प्रश्न नम्बर 7 को है, साबिकको अनौपचारिक शिक्षा केन्द्रबाट अनुमति प्राप्त गरेको सामुदायिक विद्यालय अध्ययन केन्द्रहरू कतिवटा रहेका छन् भनेको छ। 4242वटा रहेको छ कि 2191वटा छ कि 3294 हो कि 2149वटा? 7 नम्बरको राइट एन्सर भन्नु त। 7 नम्बरको राइट एन्सर भनेको कतिवटा? यो भनेको अप्सन नम्बर सी रहेको छ है। अप्सन नम्बर सी भनेपछि उल्टो सुल्टो भएको छ। यो भनेको 2191वटा रहेको छ है, 2191वटा। ल, साक्षर नेपाल वर्ष 2076 को अवधारणा पत्रलाई मन्त्री परिषदले कहिले स्वीकृत गरेको हो भनेको छ। प्रश्न नम्बर 8 को साक्षर नेपाल वर्ष 2076 को अवधारणा पत्रलाई मन्त्री परिषदले कहिले स्वीकृत गरेको हो? विक्रम सम्वत 2076 पुसको महिना 16 गते हो कि 2075 माघ 16 गते हो कि 75 पुस 16 गते हो कि 75 फागुन 16 गते हो? त भन्नु त ABCD कुन राइट एन्सर हुन्छ? 8 नम्बरको यो भनेको 75 माघ 16 गते रहेको छ है, 75 माघ 16 गते विक्रम सम्वत 2075। सरी साथीहरू, अप्सन नम्बर बी रहेको छ है, विक्रम सम्वत 2075 पुस 16 गते रहेको छ है। सरी साथीहरू, यो अप्सन मिस्टेक भएको रहेछ, ACBD भएको छ, त्यही भएर यसको लागि माफी चाहन्छु। ल, देखाएका मध्ये शिक्षा मनोविज्ञानको मुख्य काम कुन हो भनेको छ। देखाएका मध्ये शिक्षा मनोविज्ञानको मुख्य काम के हो भनेको छ, कुन हो भनेको छ। कक्षा कोठाभित्रको सिकाइ स्वरूप पहिचान, अप्सन नम्बर बीमा रहेको छ विद्यार्थीको व्यक्तिगत भिन्नता पहिचान गरी उचित पथ प्रदर्शन, प्रभावकारी शिक्षण विधिको पहिचान र अप्सन नम्बर डीमा रहेको छ कक्षा व्यवस्थापन। यसको राइट एन्सर भन्नु त 9 नम्बरको हैन, देखाएका मध्ये शिक्षा मनोविज्ञानको मुख्य काम कुन हो भनेको छ भने विद्यार्थीको व्यक्तिगत भिन्नता पहिचान गरी उचित पथ प्रदर्शन भनेको छ। Option number B is correct answer हुन्छ है। 10 नम्बरको प्रश्न रहेको छ, मनोविज्ञानको अर्थ मस्तिष्कको विज्ञान कुन कारणले अस्वीकृत भयो? अन्त मनोविज्ञानको अर्थ मस्तिष्कको विज्ञान कुन कारणले अस्वीकृत भयो है, अस्वीकृत भनेको छ। चेतन र अचेतन बीचको फरकका कारणले, आत्माको अवस्थिति सम्बन्धी दुविधाले, अप्सन नम्बर सीमा रहेको छ मनको अध्ययन गर्न नसकेकाले, अनि अप्सन नम्बर डीमा रहेको छ शरीर विज्ञानको हाँगा मात्र भएकाले। हैन, मस्तिष्कको विज्ञान कुन कारणले अस्वीकृत भएको हो भनेको छ।
मनोविज्ञानको अर्थ मस्तिष्कको विज्ञान कुन कारणले अस्वीकृत भएको? ल त भन्नु त, एबिसिडी कुन राइट एन्सर हुन्छ? यसको राइट एन्सर भनेको शरीर विज्ञानको हाँगा मात्र भएकोले है, शरीर विज्ञानको हाँगा मात्र भएकोले। Option number D is correct answer हुन्छ है यसको लागि। 11 नम्बरको प्रश्न रहेको छ, विकासमा कोसे ढुङ्गाहरू प्रदान गर्ने विद्वानको नाम के हो भनेको छ। विकासमा कोसे ढुङ्गा मिलस्टोन्स प्रदान गर्ने विद्वानको नाम के हो भनेको छ। Crow and Crow, John Dewey, Stanley Hall र Hurlock. Crow and Crow, John Dewey, Stanley Hall र हर्लक भनेको छ। ल त यसको 11 नम्बरको राइट एन्सर भन्नु त, यो स्टेनली हल रहेको छ है, स्टेनली हल रहेको छ। ल option number C is correct answer रहेको छ। 12 नम्बरको प्रश्न रहेको छ, कुनै निश्चित उद्देश्य लिएका व्यक्तिहरूको सङ्गठन नै समाज हो, यो डटडटको भनाइ हो भनेको छ। कसको भनाइ हो त? कुनै निश्चित उद्देश्य लिएका व्यक्तिहरूको सङ्गठन नै समाज हो भनेको छ। यो कसको भनाइ हो? Ottaway, Good, FG Wright, Harvey. ल त भन्नु त, Ottaway, Good, FG Wright, Harvey. यसको राइट एन्सर भनेको के हो? हर्बी रहेको छ है, Harvey, Harvey. Option number D is correct answer, Harvey. 13 नम्बरको प्रश्न रह्यो, विद्यालय सुधार योजना निर्माण कार्यदल कसले गठन गर्दछ भनेको छ। विद्यालय सुधार योजना निर्माण कार्यदल कसले गठन गर्दछ भनेको छ। विद्यालय व्यवस्थापन समिति, गाउँ शिक्षा समिति, स्रोत केन्द्र, जिल्ला शिक्षा समिति। यसको राइट एन्सर भन्नु त, विद्यालय सुधार योजना निर्माण कार्यदल कसले गठन गर्दछ भनेको छ। विद्यालय व्यवस्थापन समिति, गाउँ शिक्षा समिति, स्रोत केन्द्र, जिल्ला शिक्षा समिति। विद्यालय सुधार योजना निर्माण कार्यदल विद्यालय व्यवस्थापन समितिले गर्दछ है, विद्यालय व्यवस्थापन समितिले गर्दछ। र 14 नम्बरको प्रश्न रहेको छ, देखाएका मध्ये कुन चाहिँ सूक्ष्म योजना हो भनेको छ है। देखाएको मध्ये कुन चाहिँ सूक्ष्म योजना हो भनेको छ। अप्सन नम्बर एमा रहेको छ विद्यालय क्षेत्र सुधार योजना, वार्षिक शैक्षणिक योजना, प्रदेश शिक्षा योजना, विद्यालय सुधार योजना। सूक्ष्म योजना एबिसिडी कुन राइट एन्सर हुन्छ? सूक्ष्म योजना भनेको विद्यालय सुधार योजना, क्षेत्र सुधार योजना होइन है। अप्सन नम्बर एमा रहेको छ चाहिँ विद्यालय क्षेत्र सुधार योजना होइन, अप्सन नम्बर डीमा भएको विद्यालय सुधार योजना रहेको छ है। 15 नम्बरको रहेको छ, कलेज अफ एजुकेसनलाई कहिलेदेखि त्रिभुवन विश्वविद्यालयको अङ्गमा बनाइयो भनेको छ। कलेज अफ एजुकेसनलाई कहिलेदेखि त्रिभुवन विश्वविद्यालयको अङ्ग बनाइयो भनेको छ। अप्सन नम्बर एमा विक्रमसम्म 2016, अप्सन नम्बर बीमा रहेको छ विक्रमसम्म 2018, अप्सन नम्बर सीमा रहेको छ विक्रमसम्म 2022 र अप्सन नम्बर डीमा रहेको छ विक्रमसम्म 2028। यसको राइट एन्सर भन्नु त 15 नम्बरको कहिलेदेखि कलेज अफ एजुकेसनलाई कहिलेदेखि त्रिभुवन विश्वविद्यालयको अङ्ग बनाइयो? यसको राइट एन्सर भनेको कति रहेको छ? अप्सन नम्बर ए है। कति? अप्सन नम्बर ए रहेको छ, विक्रमसम्म 2016 देखि नै है। ओके साथीहरू, जम्मा हामीले अहिलेसम्म 15वटामा कतिवटा मिलाउनु भयो कमेन्ट गर्नु त। 15वटा प्रश्नमा कतिवटा मिलाउनु भयो? कमसेकम 25वटा मिलाउनु पर्ने हुन्छ है। पास हुनको लागि कतिवटा? 25वटा मिलाउनु पर्ने हुन्छ। 16 नम्बरको प्रश्न रहेको छ, सर्वप्रथम घुम्ती शिक्षण केन्द्र सञ्चालन भएको स्थान कुन हो भनेको छ।
सर्वप्रथम घुम्ती शिक्षण केन्द्र सञ्चालन भएको स्थान कुन हो? विराटनगर, धरान, पोखरा, सुर्खेत। ल त, विराटनगर, धरान, पोखरा, सुर्खेत। घुम्ती शिक्षण केन्द्र सञ्चालन भएको स्थान कुन हो भनेको छ 16 नम्बरको। यसको राइट एन्सर भनेको के हुन्छ? धरान हुन्छ है, धरान हुन्छ। ल, धरानमा सञ्चालन भएको थियो घुम्ती शिक्षा केन्द्र। ल, 17 नम्बरको प्रश्न रहेको छ, विक्रमसम्म 2028 पछि एसएलसी अनुत्तीर्ण भएका प्राथमिक शिक्षकहरूलाई शिक्षाशास्त्र अध्ययन संस्थान मार्फत सञ्चालित तालिम कुन हो भनेको छ है। ल त, विक्रमसम्म 2028 पछि एसएलसी अनुत्तीर्ण भएका प्राथमिक शिक्षकहरूलाई शिक्षाशास्त्र अध्ययन संस्थान मार्फत सञ्चालित तालिम कुन हो भनेको छ। दुर्गम क्षेत्र विकास तालिम, स्थलगत तालिम, नर्मल स्कुल तालिम, बी लेभल शिक्षक तालिम भनेको छ। यसको राइट एन्सर भन्नु त 17 नम्बरको। 17 नम्बरको राइट एन्सर भनेको के हुन्छ? बी लेभल शिक्षक तालिम है। कुन तालिम? बी लेभल शिक्षक तालिम। Option number D is correct answer हुन्छ, बी लेभल शिक्षक तालिम। ल, 18 नम्बरको प्रश्न रहेको छ, विद्यालय सुधार योजनाको मुख्यतया कुन कुन पक्षलाई जोड दिन्छ भनेको छ। विद्यालय सुधार योजनाले मुख्यतया कुन कुन पक्षलाई जोड दिन्छ भनेको छ। गुणस्तर, पहुँच, सक्षमता र पूर्वाधार भनेको छ। विद्यालय सुधार योजनाको मुख्यतया कुन कुन पक्षलाई जोड दिन्छ भनेको छ। कुन पक्षलाई जोड दिन्छ ल त भन्नु त। यो भनेको गुणस्तर पक्षलाई जोड दिन्छ है। के? गुणस्तर पक्षलाई जोड दिन्छ। 19 नम्बरको प्रश्न रहेको छ, विद्यालय क्षेत्र विकास योजना 2016-2023 को दोस्रो उद्देश्य कुन हो भनेको छ। सुशासन, सक्षमता, गुणस्तर, समता। विद्यालय क्षेत्र विकास योजना 2016 देखि लिएर 2023 को दोस्रो उद्देश्य कुन हो भनेको छ। सुशासन, सक्षमता, गुणस्तर, समता। यो भनेको गुणस्तर रहेको छ है, गुणस्तरलाई। 20 नम्बरको प्रश्न रहेको छ, विद्यालय क्षेत्र विकास योजना 2016 देखि लिएर 2023 ले योजनाको अन्तसम्ममा कक्षा 5 गणित विषयको सिकाइ उपलब्धि प्रतिशत कति पुर्याउने लक्ष्य लिएको छ भनेको छ। 70%, 67%, 65% र 60%। विद्यालय क्षेत्र विकास योजना 2016 देखि लिएर 2023 ले हैन योजनाको अन्तसम्ममा कक्षा 5 गणित विषयको सिकाइ उपलब्धि प्रतिशत कति पुर्याउने लक्ष्य लिएको छ? 60% है। कति रहेको छ? 60% रहेको छ। 21 नम्बरको प्रश्न रह्यो, सामूहिक उद्देश्य प्राप्तिका लागि परिस्थिति अनुसार अनुयायीहरूलाई प्रभावित पार्न सक्ने क्षमता वा गुणलाई डट भनिन्छ। के भनिन्छ? सामूहिक उद्देश्य प्राप्तिका लागि परिस्थिति अनुसार अनुयायीहरूलाई प्रभावित पार्न सक्ने क्षमता वा गुणलाई डट भनिन्छ। नेतृत्व, नियन्त्रण, व्यवस्थापन, जवाफदेहिता। 21 नम्बरको राइट एन्सर कुन हुन्छ? नेतृत्व हुन्छ है। के हुन्छ? नेतृत्व हुन्छ। ल, Option number A is correct answer. के रहेको छ? यो नेतृत्व रहेको छ है। ल, नेतृत्व। 22 नम्बरको प्रश्न रहेको छ, मनोवैज्ञानिक सहयोग र तालिम प्रदान नेतृत्वको कुन अवधारणाभित्र पर्दछ भनेको छ। मनोवैज्ञानिक सहयोग र तालिम प्रदान नेतृत्वको कुन अवधारणाभित्र पर्दछ भनेको छ। रूपान्तरित नेतृत्व, समावेशी नेतृत्व, विनिमय नेतृत्व, अन्तर्क्रियात्मक नेतृत्व। ल त हैन, मनोवैज्ञानिक सहयोग र तालिम प्रदान नेतृत्वको कुन अवधारणाभित्र पर्दछ भनेको छ है। यो विनिमय है, विनिमय के हो? विनिमय के रहेको छ? विनिमय है, विनिमय नेतृत्व अन्तर्गत। ल 23 नम्बरको प्रश्न रह्यो, देखाएका मध्ये कुन नेतृत्व शैलीमा नीति निर्माण गर्दा नेतृत्वको कम हस्तक्षेप हुन्छ भनेको छ है। देखाएका मध्ये कुन नेतृत्व शैलीमा नीति निर्माण गर्दा नेतृत्वको कम हस्तक्षेप हुन्छ भनेको छ। स्वतन्त्रतावादी नेतृत्व, अग्रगामी नेतृत्व, निरङ्कुश नेतृत्व, प्रजातान्त्रिक नेतृत्व। के भनेको छ त्यो पहिला बुझ्नु है। देखाएका मध्ये कुन नेतृत्व शैलीमा नीति निर्माण गर्दा नेतृत्वको कम हस्तक्षेप हुन्छ भनेको छ। यसको राइट एन्सर भनेको साथीहरू स्वतन्त्रतावादी नेतृत्वमा है। कुनमा हो? स्वतन्त्रतावादी नेतृत्वमा। अनि 24 को प्रश्न रहेको छ, कुनै बौद्धिकता भएका बालबालिकाहरूले खेलको माध्यमबाट सिक्न खोज्ने हुन्छ। ल त कुन बौद्धिकता भएका बालबालिकाहरूले खेलको माध्यमबाट सिक्न खोज्ने हुन्छ? ल त दृश्यात्मक हो कि प्राकृतिक मुखी हो कि साङ्गीतिक हो कि शारीरिक चाल हो? 24 नम्बरको राइट एन्सर भन्नु त। 24 नम्बरको राइट एन्सर भनेको के हुन्छ भन्नु त साथीहरू? यो भनेको शारीरिक चाल हो है, शारीरिक चाल। 25 नम्बरको प्रश्न रहेको छ, कक्षा कोठा व्यवस्थापन के हो? कक्षा कोठा व्यवस्थापन के हो? कक्षा कोठामा भौतिक सामग्रीको व्यवस्थापन, कक्षा कोठाको सम्पूर्ण क्रियाकलापहरूको समष्टिगत स्वरूप, कक्षा कोठाको बसाई व्यवस्थापन, कक्षा कोठाको सामग्रीको व्यवस्थापन। ल त 25 नम्बरको राइट एन्सर भन्नु त। कक्षा कोठा व्यवस्थापन के हो? कक्षा कोठामा भौतिक सामग्रीको व्यवस्थापन, कक्षा कोठामा सम्पूर्ण क्रियाकलापहरूको व्यवस्थापन समष्टिगत स्वरूप भनेको छ। र अप्सन नम्बर सीमा रहेको छ कक्षा कोठाको बसाई व्यवस्थापन र अप्सन नम्बर डीमा रहेको छ कक्षा कोठामा सामग्रीको व्यवस्थापन। 25 नम्बरको राइट एन्सर भनेको के हुन्छ? अप्सन नम्बर बी है, अप्सन नम्बर बी कक्षा कोठाका सम्पूर्ण क्रियाकलापहरूको समष्टिगत स्वरूप है। ल 26 नम्बरको प्रश्न रहेको छ, कक्षा कोठा व्यवस्थापन कसरी गर्ने, कसले गर्ने भन्ने विषयको पूर्ण निर्णय देखाएको मध्ये कुन हो? ल त कक्षा कोठाको व्यवस्थापन, कक्षा कोठा व्यवस्थापन कसरी गर्ने, कसले गर्ने भन्ने विषयको पूर्व निर्णय देखाएको मध्ये कुन हो भनेको छ। योजना, सङ्गठन, निर्देशन र नियन्त्रण। अप्सन नम्बर एमा रहेको छ योजना, अप्सन नम्बर बीमा रहेको छ सङ्गठन, अप्सन नम्बर सीमा रहेको छ निर्देशन र अप्सन नम्बर डीमा रहेको छ नियन्त्रण। यो भनेको कक्षा कोठा व्यवस्थापन कसरी गर्ने, कसले गर्ने भन्ने विषयको पूर्व निर्णय देखाएको मध्ये कुन हो भनेपछि यो भनेको योजना हो है। के हो? योजना हो है, योजना। ल 27 नम्बरको प्रश्न रहेको छ, बाल मैत्री विद्यालय राष्ट्रिय प्रारूप 2067 ले कक्षा कोठामा सेतो कालो पाटी कुन साइजको हुनुपर्ने व्यवस्था रहेको छ भनेको छ। 5 8 फिट, 5 मल्टिप्लाई 8 फिट भनेको छ। अनि अप्सन नम्बर बीमा रहेको छ 4 8 फिट र 5 9 फिट र 6 8 फिट। ल त 5 बाई 8 को फिट हुन्छ कि 4 बाई 8 को हुन्छ कि 5 बाई 9 को हुन्छ कि 6 बाई 8 को हुन्छ? ल त कालो सेतो चाहे कालो पाटी कुन साइजको हुनुपर्छ? बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप 2067 अनुसार है कक्षा कोठामा। ल त भन्नु त यसको राइट एन्सर। यो भनेको 5 बाई 8 को हुन्छ है। कुन हुन्छ? 5 बाई 8 को। Option number A is correct answer. ल 28 नम्बरको प्रश्न रहेको छ, एउटा शिक्षकले एउटै पिरियडमा एकभन्दा बढी कक्षामा शिक्षण गर्नु कस्तो प्रकारको शिक्षण हो भनेको छ। 28 नम्बरको प्रश्न रहेको छ, एउटा शिक्षकले एउटै पिरियडमा एकभन्दा बढी कक्षामा शिक्षण गर्नु कस्तो प्रकारको शिक्षण हो? अप्सन नम्बर एमा रहेको छ कक्षा शिक्षण, अप्सन नम्बर बीमा रहेको छ बहुकक्षा शिक्षण, अप्सन नम्बर सीमा रहेको छ विषय शिक्षण र अप्सन नम्बर डीमा रहेको छ वर्गरहित शिक्षण। ल त एउटा शिक्षकले एउटै पिरियडमा एकभन्दा बढी कक्षा शिक्षण गर्नु कस्तो प्रकारको शिक्षण हो? यो भनेको बहुकक्षा शिक्षण हो है। के हो? बहुकक्षा शिक्षण। Option number B is correct answer. ल 29 नम्बरको प्रश्न रहेको छ, पाठ्यक्रम निर्माणको कुन चरणमा विद्यार्थी, समाज, सिकाइ प्रक्रिया, राज्यका नीति आदिका आधारमा सार्थ विभिन्न आयोग तथा अनुसन्धान प्रतिवेदनहरूका सुझावहरूलाई आधार मानिन्छ भनेको छ। पाठ्यक्रम निर्माणको कुन चरणमा विद्यार्थी, समाज, सिकाइ प्रक्रिया, राज्यका नीति आदिका आधारका साथ विभिन्न आयोग तथा अनुसन्धान प्रतिवेदनहरूका सुझावलाई आधार मानिन्छ भनेको छ। आवश्यकताको पहिचान अप्सन नम्बर एमा रहेको छ, अप्सन नम्बर बीमा रहेको छ उद्देश्यको निर्माण, अप्सन नम्बर सीमा रहेको सिकाइ उपलब्धिको छनौट र अप्सन नम्बर डीमा रहेको छ विषयवस्तुको छनौट। हैन, पाठ्यक्रम निर्माणको कुन चरणमा विद्यार्थी, समाज, सिकाइ, क्रियाकलाप, हैन, प्रक्रिया, राज्यका नीति आदिका आधारमा सार्थ भिन्न आयोग तथा अनुसन्धान प्रतिवेदनहरूका सुझावलाई आधार मानिन्छ भनेपछि यो भनेको आवश्यकताको पहिचान है, आवश्यकताको पहिचान। 30 नम्बरको प्रश्न रहेको छ, पाठ्यक्रमको उद्देश्य निर्धारणको केन्द्रबिन्दु के हो भनेको छ। त भन्नु त 30 नम्बरको पाठ्यक्रमको उद्देश्य निर्धारणको केन्द्रबिन्दु के हो भनेको छ। पाठ्यक्रमको है उद्देश्य निर्धारणको केन्द्रबिन्दु समाजको चाहना, विद्यार्थीको आवश्यकता, ज्ञान र प्रविधिको विकास, शिक्षाविदको चाहना। यो भनेको विद्यार्थीको आवश्यकता है, विद्यार्थीको आवश्यकता हेरेर नै पाठ्यक्रमको उद्देश्य निर्धारण गरिन्छ। Okay, option number B is correct answer. ल 31 नम्बरको प्रश्न रहेको छ, आधारभूत शिक्षा पाठ्यक्रम 2076 अनुसार कक्षा 1 देखि कक्षा 3 मा मातृभाषिक सिप स्थानीय विषयवस्तु सम्बन्धी क्रियाकलापका लागि वार्षिक कति कार्यघण्टा पाठ्यघण्टा भार छुट्याइएको छ भनेको छ। त आधारभूत शिक्षा पाठ्यक्रम 2076 अनुसार कक्षा 1 देखि कक्षा 3 मा मातृभाषिक सिप स्थानीय विषयवस्तु सम्बन्धी क्रियाकलापका लागि वार्षिक कति पाठ्यघण्टा भार छुट्याइएको छ भनेको छ। अप्सन नम्बर ए 5 पाठ्यघण्टा, अप्सन नम्बर बीमा रहेको छ 4 पाठ्यघण्टा, अप्सन नम्बर सीमा रहेको छ 3 पाठ्यघण्टा र अप्सन नम्बर डीमा रहेको छ 6 पाठ्यघण्टा। स्थानीय विषयवस्तु सम्बन्धी क्रियाकलाप कति पाठ्यघण्टा छुट्याइएको छ? यो भनेको 5 पाठ्यघण्टा है। कति? 5 पाठ्यघण्टा। Option number A is correct answer हुन्छ। ल 32 नम्बरको प्रश्न रहेको छ, नेपालमा पाठ्यक्रम विकासको सैद्धान्तिक आधारमा कुन पर्दैन भनेको छ। अथवा भन्नु त नेपालमा पाठ्यक्रम विकासको सैद्धान्तिक आधारमा कुन पर्दैन? भूमण्डलीय आधार, अप्सन नम्बर बीमा रहेको छ विकासका आधुनिक प्रवृत्तिगत आधार भनेको छ। अप्सन नम्बर सीमा रहेको छ जीवन वृत्तिको आवश्यकताको आधार, अप्सन नम्बर डीमा रहेको छ राजनीतिक र समसामयिक परिवर्तन।
नेपालमा पाठ्यक्रम विकासको सैद्धान्तिक आधारमा कुन पर्दैन भनेको छ। यो भनेको राजनीतिक र समसामयिक परिवर्तन पर्दैन, बादबाँकी सबै पर्छ है, हैन। भूमण्डलीय आधार पनि पर्छ, हो कि हैन? विकासका आधुनिक प्रवृत्तिगत आधार पनि पर्छ, जीवन वृत्तिको आवश्यकताको आधार पनि पर्छ, तर राजनीतिक र समसामयिक परिवर्तन यो पर्दैन है। ल 33 नम्बरको प्रश्न रहेको छ, आगमन विधिका प्रतिपादक को हुन्? आगमन विधिका प्रतिपादक को हुन्? Francis Bacon, Simon A Knapp, अरस्तु, आर्मस्ट्राङ। ल त भन्नु त यसको आगमन विधिका प्रतिपादक को हुन्? Francis Bacon, Simon A Knapp, अरस्तु, आर्मस्ट्राङ। 33 नम्बरको भनेको के हुन्छ यसको राइट? फ्रान्सिस बेकन है, फ्रान्सिस बेकन। ल option number A is correct answer हुन्छ हैन आगमन विधिको। ल 34 नम्बरको प्रश्न रहेको छ, प्रश्नोत्तर विधिका प्रतिपादक को हुन्? प्रश्नोत्तर विधिका प्रतिपादक को हुन्? John Dewey, Socrates, Kilpatrick, George Polya. ल त प्रश्नोत्तर विधिका प्रतिपादक को हुन् भनेको छ। John Dewey, Socrates, Kilpatrick, George Polya. प्रश्न उत्तरको भनेको सुक्रात हो है, सुक्रात। प्रश्न उत्तर भनेको के को हो? सुक्रातको। ल option number B is correct answer. ल 35 नम्बरको प्रश्न रह्यो, परियोजना विधिका प्रतिपादक को हुन्? परियोजना विधिका प्रतिपादक को हुन्? John Dewey, Williams Bult, Kilpatrick, George Polya. यो परियोजना विधिका प्रतिपादक भनेको किलप्याट्रिक हो है। के हो? किलप्याट्रिक, किलप्याट्रिक। एकैछिन साथीहरू, यसमा हामीले परियोजना विधि भनेको छ नि, हामीले पढ्दाखेरि यसलाई कसरी याद गरेको थियौँ भनेर परिले किल गर्यो भनेर हामीले पढेको थियो, यसरी नै याद गर्नु होला है। परिले किल गर्यो भनेर किलप्याट्रिक, परियोजना विधिको किलप्याट्रिक भनेर। ओके ल यो 36 नम्बरको प्रश्न रहेको छ, नियम, सिद्धान्त वा सूत्र दिएपछि त्यसका आधारमा कुनै समस्या वा घटनाका विषयमा निष्कर्ष निकाल्ने कार्य देखाएको मध्ये कुन विधिमा गरिन्छ भनेको छ। खोज विधि, समस्या समाधान विधि, आगमन विधि र निगमन विधि रहेको छ। ल त नियम, सिद्धान्त वा सूत्र दिएपछि त्यसका आधारमा कुनै समस्या वा घटनाका विषयमा निष्कर्ष निकाल्ने कार्य देखाएको मध्ये कुन विधिमा गरिन्छ भनेको छ। खोज, समस्या समाधान, आगमन र निगमन। 36 नम्बरको प्रश्नको राइट एन्सर कुन हुन्छ? यो भनेको नियम, सिद्धान्त वा सूत्रबाट समस्या समाधान गरिन्छ भनेपछि यो निगमन विधिबाट हो कि होइन? निगमन विधिबाट है, निगमन विधिबाट। Option number D is correct answer हुन्छ। ल 37 नम्बरको प्रश्न रहेको छ, गणित शिक्षणमा बढी उपयोगी विधि देखाएको मध्ये कुन हो? ल त गणित शिक्षणमा बढी उपयोगी विधि देखाएको मध्ये कुन हो? अभिनय विधि, प्रदर्शन विधि, सर्वेक्षण विधि, खोज विधि। ल त भन्नु त गणित शिक्षणमा बढी उपयोगी विधि देखाएको मध्ये कुन हो? अभिनय विधि, प्रदर्शन विधि, सर्वेक्षण विधि, खोज विधि। यो 37 नम्बरको राइट एन्सर भनेको खोज विधि हुन्छ है, खोज विधि, खोज विधि। ल 38 नम्बरको रहेको छ, निबन्धनात्मक परीक्षाका विशेषता तथा गुणहरूमध्ये तलको कुनलाई गुण र विशेषता मानिँदैन भनेको छ। निबन्धनात्मक परीक्षाका विशेषता तथा गुणहरूमध्ये तलको कुनलाई गुण र विशेषता मानिँदैन भनेको छ। निबन्ध प्रश्नहरूको छनौट गर्ने बानीको विकास हुने, गहिरिएर अध्ययन गर्ने बानीको विकास हुने, प्राय सबै विषयहरूमा उपयोगी हुने, वस्तुनिष्ठता हुने भनेको छ। ल त यसको राइट एन्सर भन्नु त। 38को मानिँदैन भनेको छ है। यो भनेको वस्तुनिष्ठता भनेको छ, त्यो मानिँदैन है। ल option number D is correct answer हुन्छ। ल 39 नम्बरको भन्नु त, मापनका चरणहरूमा तलको कुन पर्दैन भनेको छ। मापनका चरणहरूमा तलको कुन पर्दैन? गुणहरूको पहिचान र परिभाषा। अप्सन नम्बर बीमा रहेको छ गुणलाई प्रत्यक्ष रूपमा मापन योग्य बनाउन आवश्यक क्रियाहरूको समूह निश्चित गर्नु भनेको छ। अनि अप्सन नम्बर सीमा रहेको छ गुणलाई विश्लेषण गरी लेखाजोखा गर्नु र अप्सन नम्बर डीमा रहेको छ गुणलाई तुलनात्मक वा परिणात्मक एकाइमा परिवर्तन गर्नु। 39 नम्बरको भन्नु त, मापनका चरणहरूमा तलको कुन पर्दैन भनेको छ। मापनको गुणहरूको पहिचान र परिभाषा। अप्सन नम्बर बी गुणहरूलाई प्रत्यक्ष रूपमा मापन योग्य बनाउन आवश्यक क्रियाहरूको समूह निश्चित गर्नु। अप्सन नम्बर सीमा रहेको छ गुणलाई विश्लेषण गरी लेखाजोखा गर्नु र अप्सन नम्बर डीमा गुणलाई तुलनात्मक वा परिणात्मक एकाइमा परिवर्तन गर्नु। यसको राइट एन्सर भनेको हो कुन पर्दैन भनेपछि विश्लेषण गर्नु है। विश्लेषण अनि लेखाजोखा भनेको यो मूल्याङ्कनतिर जान्छ है, मूल्याङ्कनतिर जान्छ। ल अप्सन नम्बर सी is 39को correct answer हुन्छ। ल 40 नम्बरको प्रश्न रहेको छ, संक्षिप्त उत्तरनात्मक परीक्षाको सीमाहरूमा तलका मध्ये कुन पर्छ भनेको छ। संक्षिप्त उत्तरात्मक परीक्षाको सीमाहरूमा तलको मध्ये कुन पर्दछ भनेको छ। अप्सन नम्बर एमा रहेछ विद्यार्थीको स्वतन्त्र अभिव्यक्तिको परीक्षण हुनु नसक्नु भनेको छ। विषयवस्तुको सतही ज्ञान मात्र भए पुग्नु, धेरै प्रश्नहरूको आवश्यकता पर्नु, माथिका सबै भनेको छ। संक्षिप्त उत्तरात्मक परीक्षाको सीमाहरूमा तलका मध्ये कुन पर्दछ भनेको छ। यसमा विद्यार्थीको स्वतन्त्र अभिव्यक्तिको परीक्षण हुन नसक्नु भनेको छ है, हैन, संक्षिप्तमा। अनि विषयहरूको सहित ज्ञान मात्र भए पुग्नु, हैन, विषयहरूको जुन विषयवस्तुहरूको ज्ञान मात्र हुन्छ नि यति भए मात्रै पुग्नु, अनि धेरै प्रश्नहरूको आवश्यकता पर्नु, हैन, संक्षिप्त उत्तरात्मकमा। अनि माथिका सबै। यसको राइट एन्सर भनेको माथिको सबै हुन्छ है, हैन, सबै मिल्दोजुल्दो छ त्यसैले माथिको सबै। ल 41 नम्बरको प्रश्न रहेको छ, संक्षिप्त उत्तरात्मक परीक्षण प्रविधि अवस्थामा प्राय प्रयोग गरिन्छ कुन कुन अवस्थामा प्राय प्रयोग गरिन्छ? ल त संक्षिप्त निबन्धात्मक परीक्षाको विकल्पका रूपमा, बढी विषयवस्तुलाई समेट्नु पर्ने अवस्थामा, सबै तहका उद्देश्यहरू जाँच गर्नु परेमा, माथिका सबै। निबन्धात्मक परीक्षाको विकल्पका रूपमा भनेको छ, यो पनि ठिकै छ, हो कि होइन? संक्षिप्त उत्तरात्मक परीक्षण प्रविधि कुन अवस्थामा प्राय प्रयोग गरिन्छ भनेपछि यसमा पनि गरिन्छ है, र बढी विषयवस्तुलाई समेट्नु पर्ने अवस्थामा पनि गरिन्छ, सबै तहका उद्देश्यहरू जाँच गर्नु परेमा पनि गरिन्छ, होइन? त्यसैले यसको राइट एन्सर भनेको के हुन्छ? माथिका सबै हुन्छ है। के हुन्छ? माथिका सबै हुन्छ। 42 नम्बरको प्रश्न रहेको छ, योजना, कार्यान्वयन, अवलोकन र प्रतिबिम्बन प्रक्रिया नै कार्यमूलक अनुसन्धान हो, यो कसको भनाइ हो? ल त योजना, कार्यान्वयन, अवलोकन र प्रतिबिम्बन प्रक्रिया नै कार्यमूलक अनुसन्धान हो, यो कसको भनाइ हो? Stevens, Kurt Lewin, Ladies Stenhouse, John Clapper. 42 नम्बरको राइट एन्सर भन्नु त जोन क्ल्यापर है, क्ल्यापर। ल जोन क्ल्यापरको हो। 43 नम्बरको कार्यक्षेत्रका तत्कालीन समस्याहरूको कार्यस्थलोमा नै तिनको समाधानसँग सम्बन्धित अनुसन्धान देखाएको मध्ये कुन हो?
जुन कार्यक्षेत्रका तत्कालीन समस्याहरूको कार्यस्थलमा नै तिनको समाधानसँग सम्बन्धित अनुसन्धान देखाएको मध्ये कुन हो भनेको छ। मामला अध्ययन अप्सन नम्बर एमा, अप्सन नम्बर बीमा रहेको छ कार्यमूलक अनुसन्धान, अप्सन नम्बर सीमा रहेको छ आधारभूत अनुसन्धान र अप्सन नम्बर डीमा रहेको छ प्रायोगिक अनुसन्धान। ल त यसको राइट एन्सर भन्नु त 42को होइन साथीहरू, 43को राइट एन्सर भन्नु त। यो भनेको कार्यस्थलमै समस्या समाधान हुनु भनेको यो कार्यमूलक अनुसन्धान हो है, कार्यमूलक अनुसन्धान। 44 नम्बरको प्रश्न रहेको छ, कार्यमूलक अनुसन्धानमा योजना पश्चात कुन कार्य गरिन्छ भनेको छ। कार्यमूलक अनुसन्धानमा योजना पश्चात कुन कार्य गरिन्छ? समस्या पहिचान गरिन्छ, अवलोकन गरिन्छ, प्रतिबिम्बन गरिन्छ कि कार्यान्वयन गरिन्छ? यो भनेको कार्यमूलक अनुसन्धानमा योजना पश्चात कुन गरिन्छ? कार्यान्वयन गरिन्छ, कार्यान्वयन गरिन्छ हैन, लागू गरिन्छ। ल 45 नम्बरको प्रश्न रहेछ, शिक्षामा सूचना तथा सञ्चार प्रविधिलाई कसरी प्रयोगमा ल्याउनु सबैभन्दा बढी उपयोगी हुन्छ भनेको छ। शिक्षामा सूचना तथा सञ्चार प्रविधिलाई कसरी प्रयोगमा ल्याउनु सबैभन्दा बढी उपयोगी हुन्छ भनेको छ। अप्सन नम्बर एमा शिक्षाको साध्यको रूपमा हो कि, अप्सन नम्बर बीमा रहेको छ गुणस्तर सुधारको साधनको रूपमा हो कि, अप्सन नम्बर सीमा रहेको छ सिकाइमा मनोरञ्जन ल्याउने साधनको रूपमा हो कि, अप्सन नम्बर डीमा रहेको छ कम्प्युटर चलाउने क्षमता बनाउने रूपमा। यो भनेको गुणस्तर सुधारको साधनको रूपमा है, गुणस्तर सुधारको साधनको रूपमा हामीले यसलाई प्रयोग गर्न सकिन्छ। 46 नम्बरको प्रश्न रहेको छ, विभिन्न किसिमका इलेक्ट्रोनिक मिडिया तथा सूचना प्रविधिको प्रयोगद्वारा प्रदान गरिने शिक्षा प्रणालीलाई के भनिन्छ भनेको छ। विभिन्न किसिमका इलेक्ट्रोनिक मिडिया तथा सूचना प्रविधिको प्रयोगद्वारा प्रदान गरिने शिक्षा प्रणालीलाई के भनिन्छ? भर्चुअल शिक्षा, अप्रत्यक्ष शिक्षा, प्रविधि शिक्षा, अनलाइन शिक्षा। 46को भनेको अनलाइन शिक्षा हुन्छ है। के हुन्छ? अनलाइन शिक्षा। ल 47को रहेको छ, माध्यमिक विद्यालय 9-12 को उमेर समूह देखाएको मध्ये कुन हो? 12-16, 13-14, 14-17 र 13 र 16 हैन। माध्यमिक विद्यालय 9-12 को उमेर समूह देखाएको मध्ये कुन हो? यो भनेको डी रहेको छ है। के रहेको छ? अप्सन नम्बर डी, 13 देखि लिएर 16 वर्ष। ल 48 नम्बरको प्रश्न रहेको छ, निर्देशन सहित विकल्प छनौट गर्नुहोस् भनेको छ। CFIL भनेको छ, ABCD हुन्छ अरे, अनि वाट, अनि WXYZ। अब यसलाई कसरी गरिएको छ साथीहरू, यसलाई तपाईँहरू गर्नु त के हुन्छ? यसको गर्ने तरिका भनेको सजिलै छ है। हामीले पहिला ABCD गर्नुपर्छ। ल ए पछि के आयो? सी आयो हैन। कतिको डिफ्रेन्ट भयो? 2 को डिफ्रेन्ट भयो कि भएन? हो, 2 को डिफ्रेन्ट भएपछि हामीले बीबाट के आयो? एफ आयो हैन। त B C D E F भनेपछि 4 को डिफ्रेन्ट आयो कि आएन? ल बी पछि एफ आएपछि 4 को डिफ्रेन्ट यो आयो भनेपछि यता सीबाट एकैचोटि के आयो? आई आयो भनेपछि C D E F G H I, त्यस कतिको आयो? 6 को आयो है। कतिको आयो? 6 को डिफ्रेन्ट आयो हैन। आई भनेको 6 को डिफ्रेन्ट आयो भनेपछि हामीलाई डी भनेको कति आयो? यो भनेपछि 8 को डिफ्रेन्ट आयो भनेपछि यसै चालले हामीले गर्नुपर्ने हुन्छ। डब्लु पछि कति? 2 को डिफ्रेन्ट हो कि हैन? डब्लु पछि एक्स वाइ, वाइ आउँछ हो कि हैन? अनि अब हेर्ने एक्स पछि कति? 4 को डिफ्रेन्ट, त वाइ जेड, अनि जेड पछि के आउँछ? ए बी। 4 को भनेपछि बी आयो कि आएन? अनि वाइ र बी वाला अप्सन कहाँ छ? हामी डाइरेक्ट हानिदिने, option number A is correct answer. यसरी हामीले सर्टकट गर्न सक्छौँ है। ल 49 रहेको छ, Which word does not belong to others भनेको छ। नमिल्ने शब्द कुन रहेको छ? Green, red, violet, yellow. ल त भन्नु त, ग्रिन, रेड, भाइलेट, येलो, यसमा नमिल्ने शब्द कुन रहेको छ वर्ड? ल त भन्नु त। यसमा भनेको भाइलेट रहेको छ है। भाइलेट मिल्दैन, भाइलेट मिल्दैन। अब कसरी मिल्दैन भनेपछि यो सबै ग्रिन हो कि होइन, अनि रेड अनि येल्लो, यो सबै केमा मिल्छ? ट्राफिक लाइटमा मिल्छ कि मिल्दैन? हो, ट्राफिक लाइटमा मिल्छ भनेपछि यो भाइलेट त मिल्दैन ट्राफिक लाइटमा। यसरी बुझ्नु होला है। 15 नम्बरको प्रश्न रहेको छ, यो भिडियोको आजको लास्ट प्रश्न रहेको छ। प्रतिभाले एउटा घडी कतिमा किनेछ? 1800मा किनेर कतिमा? 2250मा बिक्री गर्दा कति प्रतिशत नाफा भयो भन्छ। यसलाई कसरी बनाउने साथीहरू, लु त भन्नु त। यसमा हामीले नाफा भएको छ भनेर त हामीलाई त्यत्तिकै थाहा पाइसक्यो। त नाफालाई अब हामीले निकाल्नु पर्ने के हुन्छ हामीलाई हैन, कति नाफा भयो भनेपछि हामीले एसपी माइनस के गर्नुपर्ने हुन्छ? सिपी। एसपी भनेको बेचेको मूल्य होइन, सेलिङ प्राइस, अनि सिपी भनेको क्रय मूल्य होइन, किनेको मूल्य। भनेपछि 2250बाट माइनस 1800 गरेपछि कति आउँछ? 450 आउँछ, हो कि होइन? 450 आएपछि हामीले अब यसलाई 450लाई हिसाब गर्नुपर्ने हुन्छ। हामीलाई कसरी हिसाब गर्नुपर्ने हुन्छ यसमा भनेपछि हामीले कति प्रोफिट भयो, हो कि होइन? प्रोफिट हामीलाई कति भयो? 450, हो कि होइन? अनि कतिमा हामीले किनेको थियो भनेपछि 1800मा प्रतिभाले किनेको थियो कि थिएन? अब मल्टिप्लाई कति? 100। यति गरिसकेपछि योसँग यो दुईटा जिरो कट्यो। अब 450लाई 18ले डिभाइडेड गर्नुपर्ने हुन्छ। अब 450लाई 18ले डिभाइडेड गरेपछि कति हुन्छ? 18 दुना 36। ल 18 दुना 36 हुन्छ। 18 दुना 36 भएपछि बाँकी बस्यो कति? 15, 15बाट 6 गरेपछि 9, अनि यतातिर यो कटिहाल्यो, अनि 19, अनि 18 पञ्चे 90 हुन्छ कि हुँदैन? हो, भएपछि हामीलाई यो कटिसक्यो भनेपछि 25 आयो कि आएन? हो, यसरी हामीले फाइन्ड गर्न सक्छौँ 25% है यसको राइट एन्सर। ल त साथीहरू, यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला र सँगसँगै तपाईँहरूले कतिवटा प्रश्न मिलाउनु भयो कमेन्ट चाहिँ गर्नुहोला है साथीहरू। र सम्पूर्ण साथीहरूमा सफलताको शुभकामना दिँदै म भिडियोलाई यहीँ अन्त गर्न चाहन्छु। हस्त सम्पूर्णमा धन्यवाद है भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा।